आदरणीय दर्शकवृन्द नमस्कार। सदाको झैँ आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू। जुन तपाईहरुले चाहिँ भिडियो देखिरहनु भएको छ, जुन मैले देखाइरहेको छु, जग्गाको भिडियो देखाइरहेको छु साथीहरू, तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ। म यो जग्गाको सम्पूर्ण जानकारी सहित यो जग्गाको जग्गा धनीको नम्बर र यो कस्तो प्रकारको जग्गा रहेको छ र कुन कुन ठाउँमा रहेको छ, कति क्षेत्रफल रहेको छ र यो जग्गाबाट चाहिँ नजिक के के चाहिँ रहेको छ, म यसको सम्पूर्ण जानकारी सहित यो जग्गाको जानकारी दिन गइरहेको छु साथीहरू। जुन तपाईहरुलाई चाहिँ सदाको झैँ आज पनि नयाँ भिडियो लिएर आएको छु। पुरा भिडियो हेर्नुहोला र यो जग्गामा कसरी पुग्न सकिन्छ यसको समेत म सम्पूर्ण जानकारी तपाईहरुमा चाहिँ राखिदिनेछु साथीहरू। जुन तपाईहरुले चाहिँ पुरा भिडियो हेर्नुहोला र उपयुक्त लागेमा तपाईहरुले चाहिँ यो प्रपर्टी लिन सक्नुहुनेछ। जुन मैले तपाईहरु सामु राखिरहेको छु, जुन यो चाहिँ ललितपुर लुबुमा रहेको चाहिँ 5 आना जग्गाको जानकारी रहेको छ साथीहरू। यो ललितपुर लुबुमा रहेको 5 आना जग्गा रहेको छ, जुन तपाईहरुले चाहिँ देखिरहनु भएको छ। यो अति राम्रो जग्गा रहेको छ साथीहरू। जुन यो चाहिँ चार कुना मिलेको जग्गा रहेको छ साथीहरू, एकदम चार कुना मिलेको जग्गा रहेको छ साथीहरू। अब म तपाईहरुलाई चाहिँ यो जग्गा भएको ठाउँमा चाहिँ लिएर जाँदैछु, जुन चाहिँ यो ललितपुरमा चाहिँ पर्दछ साथीहरू। जुन चाहिँ ललितपुरको चाहिँ लुबुमा पर्दछ, जुन चाहिँ यो तपाईहरुलाई चाहिँ भिडियोमा देखाइरहेको छु। वरिपरिको दृश्य पनि तपाईहरुमा चाहिँ मैले राखिदिइरहेको छु, हेर्न सक्नुहुनेछ। र अब हामी यो जग्गा भएको ठाउँतिर म तपाईहरुलाई चाहिँ लिएर जाँदैछु। यतिखेर तपाईहरुले चाहिँ गरको चोक देख्नुहुनेछ साथीहरू। यो रिङ रोड गरको चोकको दृश्य तपाईहरुमा चाहिँ मैले राखिरहेको छु, तपाईहरुले देख्न सक्नुहुनेछ। यो चोक क्रस गरेर सिधा हामी यहाँबाट चाहिँ स्ट्रेट अगाडि बढ्छौँ। झन्डै यहाँबाट चाहिँ झन्डै 6 किलोमिटरको दूरीमा यो जग्गा रहेको छ। जुन यो जग्गा भएको ठाउँमा पुग्नको लागि चाहिँ झन्डै 6 किलोमिटरको दूरी रहेको छ साथीहरू। हामी चाहिँ गरको चोकबाट अगाडि बढिसक्यौँ साथीहरू। मैले बाटोको चाहिँ क्लिपहरू तपाईहरुमा चाहिँ राखिरहेको छु, तपाईले देख्न सक्नुहुनेछ। यसैको आधारमा सहज रूपमा यो जग्गामा चाहिँ पुग्न सक्नुहुनेछ, जुन तपाईलाई चाहिँ मैले क्लिपहरू देखाइरहेको छु। र यो चाहिँ लुबु बस पार्क रहेको छ साथीहरू, यो लुबु बस पार्क रहेको छ। अब यहाँबाट स्ट्रेट हामी थोरै अगाडि लाग्छौँ र एउटा पुलिस स्टेसन आउँछ। त्यो पुलिस स्टेसन हुँदै चाहिँ हामी यो जग्गा भएको ठाउँमा पुग्न सक्छौँ। यो चाहिँ लुबु चौतारो रहेको छ, यो चाहिँ बस पार्क रहेको छ। जुन अब यहाँबाट चाहिँ हामी थोरै स्ट्रेट अगाडि जान्छौँ र फाइनल्ली हामी यो प्लानिङमा आइपुग्यौँ साथीहरू। जुन यो प्लानिङको चाहिँ जग्गाहरू रहेको छ, हेर्नुहोस् त, प्लानिङहरू वरिपरि चाहिँ सबै देखिने दृश्यहरू तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु। र फाइनल्ली हामी यतिखेर यो जग्गा भएको ठाउँमा आइपुग्यौँ। हेर्नुहोस् त साथीहरू, तोरी लगाइएको छ, जुन चाहिँ तपाईँलाई सर्लक्क यो दुईपट्टि चाहिँ देखिएको छ। दुईपट्टि चाहिँ वाल लगाएर उठाइएको भाग चाहिँ यो जग्गा रहेको छ। हल्का स्लोप मात्र रहेको छ साथीहरू, हल्का स्लोप मात्र रहेको छ। यो प्लानिङ बनाउँदाखेरि नै यो जग्गाको स्ट्रक्चर नै यस्तै रहेको थियो साथीहरू। यहाँ चाहिँ पुरेर चाहिँ यो जग्गा चाहिँ सम्म बनाएको अवस्था चाहिँ होइन, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। यो अगाडिपट्टि यो जग्गाको चाहिँ अगाडिपट्टि चाहिँ 27 फिट मोडा रहेको छ साथीहरू, 27 फिट मोडा रहेको छ साथीहरू। र पिछडा चाहिँ यसको चाहिँ यो जग्गाको पिछडा चाहिँ 48 फिट पिछडा रहेको छ, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ यो जग्गा। र वरिपरिको दृश्य पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। र साथीहरू यो जग्गाको अगाडि चाहिँ राजकुलो रहेको छ, जुन यो जग्गा चाहिँ नेपाल सरकारको मापदण्ड छोडेर चाहिँ यो जग्गा चाहिँ पर्दछ, जुन चाहिँ यो प्लानिङ बनाउँदाखेरि नै नेपाल सरकारको चाहिँ मापदण्ड छोडेर चाहिँ यो जग्गा चाहिँ यो प्लानिङ गरिएको थियो साथीहरू। म यो जानकारी पनि तपाईँहरूमा चाहिँ म राख्न गइरहेको छु। र जुन चाहिँ यो देख्नुहुन्छ यो चाहिँ राजकुलो रहेको छ। र यहाँबाट चाहिँ अब तत्काल पुल हाल्न लागेको छ साथीहरू। यहाँबाट चाहिँ तत्काल पुल हाल्न लागि छ। जुन पुल हालेको कन्डिसनमा चाहिँ जुन लुबु चौतारोबाट चाहिँ यो जग्गासम्मको दूरी भनेको जम्मा 800 मिटरको दूरी रहनेछ साथीहरू। अहिले चाहिँ यो 1300 मिटर जुन चाहिँ घुमेर आउनु पर्ने हुँदाखेरि यो 1300 मिटर पर्दछ भनेदेखि त्यहाँबाट स्ट्रेट यहाँ पुल हाल्नको लागि चाहिँ बजेट पनि छुट्याइसकिएको छ, जुन तपाईहरुलाई चाहिँ मैले यसको जानकारी पनि मैले राखिदिएँ साथीहरू। जुन यो अति राम्रो रहेको छ, जुन तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ यो जग्गा। यो जग्गाको चाहिँ फिल्डमा चाहिँ 5 आना रहेको छ साथीहरू। हामीले चाहिँ 5 आना किन्ने हो र यो नक्सा र पूर्जामा चाहिँ 7 आना रहेको छ। जुन 7 आना मध्ये चाहिँ हामीले 5 आनाको चाहिँ पैसा दिने हो साथीहरू, जुन जसले गर्दाखेरि ब्याङ्कमा राख्नको लागि पनि, ब्याङ्क फाइनेन्समा राख्नको लागि पनि यो धेरै क्षेत्रफल भएको कारणले गर्दा सहज पनि पुग्दछ पैसा निकाल्नको लागि चाहिँ। जुन तपाईँहरूमा चाहिँ मैले यो भिडियो राखिरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। र अहिले चाहिँ यो जग्गाको चाहिँ साइडतिर पनि घरहरू बनिसकेको छ, जुन चाहिँ यो युज नभएको कारणले गर्दाखेरि बाटोहरूमा चाहिँ यो बुट्यानहरू पलाएको छ साथीहरू। र यहाँ चाहिँ खेतीपाती गरिएको छ। अहिले चाहिँ यहाँ यो भिडियो चाहिँ केही अगाडिको हो भनेदेखि अहिले चाहिँ यहाँ वरिपरि पनि घरहरू बनिसकेको छ, बिल्डिङहरूको चाहिँ स्ट्रक्चर रेडी भइसकेको छ साथीहरू। जुन तपाईँहरूमा चाहिँ मैले यो जग्गाको सम्पूर्ण जानकारीहरू राखिरहेको छु। र साथीहरू, तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ? यदि तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि उपयुक्त लाग्छ भनेदेखि यो जग्गाको जग्गा धनीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 9851169570, 9851169570। जुन तपाईँहरूमा चाहिँ मैले राखिसकेँ साथीहरू, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। यो अति राम्रो चाहिँ जग्गा रहेको छ, जुन चाहिँ यो रिङ रोड गोर्खु चोकबाट चाहिँ नजिक पर्दछ साथीहरू, जुन चाहिँ जम्मा 6 किलोमिटरको दूरीमा रहेको छ भनेदेखि यो जग्गाबाट चाहिँ नजिक police station, school, college, hospital पनि रहेको छ साथीहरू। यहाँ चाहिँ खानेपानीको यथेष्ट सुविधा रहेको छ। जुन चाहिँ यो जग्गाको यो प्लानिङको अगाडिपट्टि चाहिँ 18-20 लाख रुपियाँ चाहिँ प्रति आना चलिसकेको एरिया रहेको छ साथीहरू। र यो यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। र यो जग्गा चाहिँ जुन यो जग्गा तपाईँले देखिरहनु भएको छ, यो जग्गाको चाहिँ प्रति आना मूल्य 15 लाख रुपियाँ रहेको छ साथीहरू। यो जग्गाको चाहिँ प्रति आना मूल्य 15 लाख रहेको छ। तपाईँहरूलाई चाहिँ मैले यो जग्गाको सम्पूर्ण जानकारी पनि राखिदिइसकेँ साथीहरू। यो अति राम्रो जग्गा रहेको छ, जुन चाहिँ यो उत्तर मोडाको जग्गा रहेको छ साथीहरू। यो चाहिँ समस्या परेको कारणले गर्दाखेरि मात्र बिक्री गर्न लागि हो। यदि कसैलाई तपाईहरूलाई चाहिँ उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ। र यदि यो प्रपर्टी तपाईहरूको लागि चाहिँ उपयुक्त हुन्छ र तपाईहरूको बजेटले चाहिँ भ्याउँछ भनेदेखि लिनुहोला। जुन प्रति आना मूल्य 15 लाख रहेको छ, जम्मा 5 आना जग्गा रहेको छ, एकदम मिलेको जग्गा रहेको छ, तत्काल घर बनाएर बस्न मिल्ने जग्गा रहेको छ साथीहरू। तपाईँहरूमा चाहिँ मैले यही जानकारी गराएँ यहाँ साथीहरू, जुन तपाईँलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ र साथीहरू तपाईँलाई चाहिँ कुन एरियामा कस्तो प्रकारको प्रपर्टी चाहिएको छ त्यो पनि हामीलाई चाहिँ कमेन्टमा चाहिँ लेख्नुहोला। जुन तपाईँहरूले चाहिँ खोजेको आधारमा हामीले विभिन्न ठाउँका नयाँ नयाँ प्रपर्टीहरू ल्याउने गर्दछौँ, जसले गर्दा तपाईँहरूको लागि चाहिँ घर तथा जग्गा किन्नको लागि निकै सहज पुग्नेछ। र साथीहरू, तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, उपयुक्त लागेमा हाम्रो च्यानललाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।